कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
च्याउ खेती कृषकहरूमाझ लोकप्रिय पेसा व्यवसायको रूपमा विकास हुँदै आएको छ। च्याउ माटोमा उम्रने बिरुवा नभएर एक प्रकारको धागो जस्तो ढुसी हो। ढुसीलाई निश्चित तापक्रम र सापेक्षिक आर्द्रता ठिक भएमा च्याउको आकार लिने गर्दछ। प्रकृतिमा अनेकौं प्रकारका च्याउ पाइने गर्दछ। कतिपय च्याउ फाइदाजनक हुन्छन् भने कतिपय विषालु हुन्छन्। च्याउ पहिचान गर्न नसक्दा धेरैको ज्यान गएका घटनाहरू समय समयमा सुन्ने गरिन्छ। जंगलमा आफै उम्रेका च्याउभन्दा आफ्नै गाउँघरमा उत्पादन गरी उपभोग गरिएमा फाइदाजनक हुन्छ। स्वास्थ्यका दृष्टिले निकै पोसिलो र स्वादका पारखीहरूको उच्च प्राथमिकतामा रहँदै आएको यो बाली आय आर्जनका लागि पनि निकै फाइदाजनक रहेको छ। च्याउमा प्रोटिन, भिटामिन, विभिन्न मिनरल्स लगायत थुप्रै तत्त्वहरू पाइने हुँदा यसको उपभोग समेत बढेको पाइन्छ। उपभोग र माग बढेसँगै च्याउ खेतीले व्यापकता पाउन थालेको छ। आजको कार्यक्रममा च्याउ खेतीमा संलग्न महिलाका सङ्घर्ष एवं उपलब्धि बारेको सामग्री प्रस्तुत गर्दैछौँ। आजभोलि सबैतिर यसरी अर्धचन्द्रकार गुम्बोज बनाएर च्याउ खेती गरिएका दृश्यले पनि यसको व्यावसायिक खेतीप्रति बढ्दै गएको कृषकहरूको रुचिलाई आकलन गर्न सकिन्छ। च्याउ खेतीको लागि तापक्रमको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ कृषकहरूले च्याउ खेतीका लागि उपयुक्त तापक्रम हुने स्थानको खोजी गर्दै च्याउको उत्पादन हर मौसममा हुने अवस्थामा ध्यान पुर्याउन थालेको पाइन्छ। त्यस्तै मध्येकी ललितपुरको चापागाउँमा जमिन भाडामा लिएर 2 दशकभन्दा बढी समयदेखि गोब्रे च्याउ अर्थात् डल्ले च्याउ खेतीमा संलग्न हुँदै आउनु भएको छ महिला कृषक नारायणी अधिकारी। पहिला फरक पेसा व्यवसाय गर्दै आउनुभएकी अधिकारी परिवारका आवश्यकता पूरा गर्न च्याउ खेतीमा संलग्न हुनुहुन्छ। उहाँले 2वटा टनेलबाट च्याउ खेती प्रारम्भ गर्नुभएको थियो। अहिले 30 देखि 40वटा गुम्बोजमा खेती गर्दै आउनु भएको छ।
खेती गर्दै आएको 2058 सालदेखि आजसम्म निरन्तरता दिइरहेको छु। अब कहिलेसम्म गरिन्छ थाहा छैन। त्योभन्दा अगाडि चाहिँ अब सानोतिनो एउटा कल कारखानामा काम गर्थ्यौँ। बालबच्चा सानसाना थिए, अनि अब हेर्ने पनि यताउता उ थिएन, जीविका टार्दै थियौँ। अब पछि भएपछि बच्चाहरू पढाउनु पर्यो, लेखाउनु पर्यो, दुनियाँ गर्नु पर्यो होइन। अब खर्चको आय स्रोत कम भयो। अनि अब के गर्दा होला भन्दाखेरि मेरो मामा यहाँ हुनुहुन्थ्यो, अनि मेरो मामाले पनि यही व्यवसाय गरेर बस्नु भएको थियो। अनि यसरी बस्नु भएपछि ल भान्जी पनि यही गर्नुहोस् नि त भन्ने कुरा राख्नुभयो उहाँले। त्यहाँदेखि मैले गर्न थालेको, आजसम्म निरन्तरता सदा सर्वदा गरिरहेको छु। कहिले पनि कम्ती छाप्रो गरेँ भने 20वटा 30वटा चाहिँ मेरो सधैँ हुन्छ। अहिले मेरो मोटामोटी यहाँ चाहिँ 32वटा छ, अनि अब लेलेतिर पनि छ 10-15वटा। गर्दाखेरि भनौँ 40-50वटा छाप्रो चाहिँ मेरो सधैँ नै भइरहेको छ भन्नु पऱ्यो म्याम। मैले पाती च्याउ पनि गरेको छु, डल्लो च्याउ पनि गरेको छु। यो वर्षमा 30,000मा एक रोपनीको तिर्ने गरेकी छु यसकैको आम्दानीबाट।
कृषक अधिकारीले घरै घरको बीचमा ससाना गुम्बोज बनाएर कम्पोस्ट मल तयार गरी च्याउ रोप्नका लागि ब्याड बनाई बिउ रोप्ने गर्नुहुन्छ।
आवश्यक त सबभन्दा पहिला त पराल भइहाल्यो, मलहरू चुनाहरू त्यसै भइहाल्यो, विषादी त्यसै चाहिहाल्यो। अनि अब यो बाँस काट्ने हाई हतियारदेखि लिएर औजार सामानहरू सबै चाहियो, कच्चा पदार्थ अब यो प्लास्टिकहरूदेखि लिएर यो सुतली डोरीदेखि सम्पूर्ण चाहियो, मान्छे चाहियो। त्यसै चाहिन त सबै कुरा जुटाउनै पर्ने हुन्छ। हजुर, माटो चाहियो, यो जुन हेऱ्यो त्यही विशेष छ यसमा। माटो चाहिँ हामीले लगभग यही वनतिरबाटै ल्याइदिनुहुन्छ। पराल चाहिँ हामीले पहिला पहिला चाहिँ यो सुनाकोठी थेचु यस्तो यस्तो साना गाउँ भन्थ्यौँ क्या हामीले, त्यहाँबाट खोजेर ल्याउँथ्यौँ। आजभन्दा एक वर्ष अगाडिसम्म सबै किसानहरूलाई नै पुग्यो त्यहीँको परालले। अहिले किसान पनि धेरै घटिसक्नु भएको छ, किनभने अब सोचेको जस्तो नआइदिने, भने जस्तो नहुने, अब घाटा पनि कति खाने भन्ने हुन्छ नि किसानलाई। त्यस्तो हिसाबले पनि देश विदेश लागिसक्नुभयो कतिपय किसानहरू। अहिले चाहिँ यो पराल नचलाइकन यो चाहिँ रेडिमेड आउने भएको कारणले हामीले चितवनबाट उही सन्तोष कार्की सरको उहाँ ऊ हुनुहुन्छ नि, उहाँको उसबाट ल्याउने गरेका छौँ। त्यसमा हामी पनि सेयर छौँ, त्यहीँबाट ल्याएर चलाइराखेका छौँ अहिलेसम्म चाहिँ। यो च्याउ खेतीमा चाहिँ यो भात ठाउँदेखि लिएर कदेखि ग्याससम्म टोटलै किन्नु पऱ्यो क्या, कुनै चिज पनि नकिनेको छैन यसमा। एक वर्ष जति भयो रेडिमेड कम्पोस्टमा गर्न थालेका चाहिँ हामीले। त्योभन्दा अगाडि चाहिँ आजका दिनसम्म चाहिँ हामीले आफैले पराल खोज्न गएर पराल जम्मा गरेर पराल खेताला लाएर पखालेर 5 दिनसम्म त्यो पराललाई पखाले पराललाई छोपेर राखेर गुम्स्याएर 5 दिन पछाडि चाहिँ त्यसलाई अब भनौँ न युरिया मल, चिनी मल सबै कुरा राखेर पोको पोको क्या 1 टन बराबर 1000 केजीको टन बराबर पोको बनाएर थुप्रो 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 राखेर अनि 5-5 दिनमा पल्टाएर त्यसलाई मोटामोटी 10 पल्ट जति पल्टाउनु पर्छ। अनि त्यसलाई अब सुरुमा युरिया चिनी राखेर पल्टाउँछौँ, अनि एकपटक फेरि खाली पल्टाउँछौँ 5 दिनमा, अनि फेरि त्यसभन्दा पछि चुन राखेर पल्टाउँछौँ 5 दिनमा, फेरि खाली पल्टाउँछौँ 5 दिनमा, फेरि डिएपी राखेर पल्टाउँछौँ, फेरि डिएपी खाली पल्टाउँछौँ, अनि फेरि विषादी राख्छौँ, विषादीको खाली पल्टाउँछौँ, अनि त्यसमा केही ग्यासहरू छ भनेदेखि फेरि पनि पल्टाउँछौँ, नत्र भनेदेखि चाहिँ तयारी भयो भन्ने हिसाबले हामीले छाप्रोमा भनौँ टनेलभित्र राख्छौँ। त्यस्तै त्यस्तै गरेर बियाड राख्ने हो। बिउ ल्याउने ठाउँ बर्मल छ, क्षेत्रपाटी छ, ठाउँ ठाउँको ल्याउँछौँ, कल्चर पनि फरक फरक पनि हुन्छ, त्यस्तो हो तरिका चाहिँ खास त्यो हो।
च्याउ खेती गर्दा ठाउँ र मौसमलाई ध्यान दिएर खेती गर्नुपर्ने उहाँको भनाइ छ। पुस माघमा कम्पोस्ट मल र बिउ राख्ने गर्नुहुन्छ र फागुनदेखि हालसम्म उत्पादन लिँदै आउनु भएको छ।
यो बिउ राखेको 21 दिनमा हामीले केसिङ गर्छौँ। अनि गर्मी महिनामा चाहिँ अर्को त्यस्तै 3 हप्ता जस्तैमै बिरुवा देखिन सक्छ, महिना दिन भनौँ होइन। जाडोमा चाहिँ 1-2 महिनै लाग्छ। यो माटो किनेर ल्याउँछौँ हामीले, अनि त्यसपछि चुन छर्छौँ, विषादी छर्छौँ, अनि त्यसपछि त्यसलाई छोपेर 48 घन्टा राख्छौँ। अनि 48 घन्टा भएपछि फेरि एकचोटि साबुनले हामीले चलाएर अर्कोपट्टि राख्छौँ। अनि त्यो अब एकदम तयारी भयो भनिसकेपछि हामीले ब्याडमा ल्याएर राख्छौँ। यो जस्तै हामीले बिउ छर्दै ब्याड राखेका हुन्छौँ नि त्यो कम्पोस्टको हो, त्यसको माथिबाट ढुसी पनि प्याक भयो भन्ने भएपछि अनि त्यही माथि ल्याएर यसै गरी राखेर अनि पानी मिलाउने यताउता गर्छौँ हामीले। अनि त्यहाँ ढुक्क छोडेपछि अनि बिस्तारै बिस्तारै बिरुवा बनेर निस्किने भनेको 1 महिना जस्तो त्यस्तो लाग्छ। यो राम्रैसँग आउनलाई चाहिँ 3 लट 4 लटसम्म चाहिँ यो माटै नदेखिने गरी पनि आउन सक्छ राम्रोसँग आइदियो भने। अनि राम्रोसँग आइदिएन भने चाहिँ यस्तै पनि हुनसक्छ। यो चाहिँ सकिएको हो, राम्रैसँग आएको ठाउँ हो। अब मोटामोटी हजुर यो अन्तिम अन्तिम भइयो। अनि आउन चाहिँ अलिअलि अलिअलि चाहिँ अब भनौँ 8-10 लटै आउँछ भन्नु पर्यो। राम्रोसँग उत्पादन भइदियो भनेदेखि 300 केजी पनि हुन्छ टोटलमा क्या, टोटलमा एक दिनमा नभनौँ 300 केजी पनि हुनसक्छ, 400 पनि पुग्छ असाध्यै राम्रोसँग आयो भने। अनि त्यसपछि 150मै पनि जान सक्छ। यसको चाहिँ धेरै ग्यारेन्टी हुँदैन क्या, अब कति उत्पादन हुन्छ, के कुरा मिल्या छ मिल्या छैन, सबै कुरा तत्त्वहरू चाहिँ हामीलाई अलिक थाहा हुँदैन क्या, किसानै भए पनि। यसमा सबसे राम्रो सिजन भनेको चाहिँ फागुन चैत नै पर्न जान्छ। चिसो पनि तातो पनि ठिक्क तापक्रम मिलिरहेको बेला चाहिँ होइन भनेदेखि चाहिँ गर्मी यो असार साउनमा चाहिँ हामी चिसो ठाउँ खोज्दै जान्छौँ जङ्गलमा। अनि गर्मी समयमा चाहिँ नि सम्झौँ यहीँ नै हुन्छ। अब छाप्रो छाप्रो मोड्ने यताउता कसरी हुन्छ, तातो बनाउने हिट बनाउने त्यस्तो मात्रै तरिकाले जे जसो होस् 12 महिना 12 काल खेती चाहिँ हुन्छ। ठाउँ चाहिँ चेन्ज गर्नुपर्छ, तातो र चिसो ठाउँ कहाँ हो भनेर छुट्याउन सक्नुपर्छ। ठाउँ ठाउँमा गएर गरेर भने 12 महिना 12 काल खेती चाहिँ हुन्छ। हामी त गर्मी सिजनमा त कहिले ककनी पनि पुग्छौँ, नुवाकोट उतातिर, अनि त्यसपछि कहिले हामी उहाँ दलचोकी यता खोरभन्ज्याङ यस्तो यस्तो छ नि म्याम, हो त्यस्तो त्यस्तो सबै ठाउँमा जान्छौँ हामी त। कहाँ गएर खेती सफल हुन्छ त्यहाँ जानलाई हामी दुःख भयो भनेर भन्ठान्दैनौँ।
च्याउ ढुसी भए तापनि यसमा अरू ढुसीबाट रोग लाग्न सक्छ। ढुसीले च्याउ उम्रन नदिनुको साथै उम्रेको च्याउलाई समेत मार्न सक्ने भएकोले समस्या तथा चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने उहाँ बताउनुहुन्छ।
यही कुहिरा हुन्छ, अब यसलाई के गर्दा विषादी त राख्न मिलेन, यो त खाने चिज हो। अब जस्तो पर्छ त्यस्तै टर्छ, अब आए पनि आउँछ गए पनि जान्छ भन्ने हिसाबले हामीले खेती आँट्नुपर्ने हुन्छ। राम्रैसँग आयो भने अब 400 केजी नै आउँछ भनिहालेँ मैले हजुरलाई। अब नराम्रोसँग आयो भने 150 100 केजी पनि आयो भने चित्त बुझाउनु पर्यो। यो चाहिँ जोखिम चाहिँ जोखिमै छ। यो चाहिँ कस्तो हुन्छ भने माटो राम्रो ठाउँको ल्याइदिनु भयो भनेदेखि चाहिँ अलि राम्रै हुन्छ। अलि माटो अब सस्तो मस्तो जेसुकै होस् अब पैसा आइहाल्छ भन्ने हिसाबले ल्याइदिनु भयो भनेदेखि चाहिँ यस्तो यस्तो आइदिन्छ क्या। हामीले जति विषादी पहिला प्रयोग गरे पनि पछि गर्न मिल्दैन, नमिल्ने भएपछि यस्तो आउँछ। यो चाहिँ हामीलाई घाटा भयो भनेर सम्झिनु पऱ्यो क्या। चक्कुले स्वाट्ट निकालिदिने, अनि चक्कुले निकालिसकेपछि त्यसमा अर्को नयाँ माटो ल्याएर राखिदिने, अनि त्यसैमा पानी सर्र मिलाइदिने, त्यस्तै उसबाटै चल्दैछ अहिलेसम्मलाई। त्यस्तो विषादी चाहिँ छैन केही पनि।
च्याउ खेतीमा गोदावरी नगरपालिकाबाट प्लास्टिक र बिउ प्राप्त भएको र आगामी दिनमा थप सहयोग प्राप्त भएमा उत्साहित हुने उहाँको भनाइ छ।
पहिला पहिला त छैन, अहिले चाहिँ भनौँ यो प्लास्टिकहरू यताउता अग्रङ बग्रङ सानोतिनो त्यस्तो चाहिँ भर्खर भर्खर पाउन थालेका छौँ। यहीँ नगरपालिकाबाटै दिनुभयो हो, अन्तबाट छैन। अब अहिले चाहिँ अब यसो दिनुहुन्छ अरे भन्नेतिर लागेका छौँ, अहिलेसम्म हात चाहिँ परेको छैन, पर्न नि सक्छ, त्यो चाहिँ आशा राखौँ।
कृषक अधिकारीले गर्नुभएको मेहनत र परिश्रमले च्याउ राम्रो उत्पादन हुने गरेको छ। यहाँबाट उत्पादन भएको च्याउ काठमाडौँको कालीमाटी तरकारी बजारमा जाने गर्दछ।
बजारीकरण त फलेपछि त लानुहुन्छ, तर भनेको जस्तो चाहिँ नि हामीले दाम चाहिँ पाउँदैनौँ। गाडी लिन हामीले जस्तै मानौँ आज बेलुकाखेरि टिप्दिन्छ, पहिला पहिला त राति उठेर टिप्नु पर्थ्यो, राति 12 बजीदेखि टिपेर बिहान 3 बजे तयारी गर्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, सजिलो छ। समय अनुसारको के गर्नुपर्छ भने अलिखेर अब हामी 4-5 बजीदेखि टिपिदिन्छौँ, टिपेर अब हामीले कहाँ राख्ने हो त्यहाँ राखिदिन्छौँ, अनि गाडीले आएर सरक्क लिएर जानुहुन्छ बिहान 2 बजे 3 बजे। त्यो कुरामा हामीलाई टेन्सन हुँदैन। अनि बजारमा चाहिँ अब कहिले पैसा लिन जाने, एक महिनामा जाने हो कि 7 दिनमा जाने हो कि कहिले जाने हो, बजारमा चले हिसाबले हामीलाई दिनुहुन्छ, भने जस्तो चाहिँ आउँदैन। केजीको अब बजारमा कहिलेकाहीँ अब 250 पनि पर्छ, कहिले 300 पनि पर्छ, जस दुःख अनुसारको धेरै महँगो चाहिँ छैन यो।
मकवानपुरबाट पेसा व्यवसाय गर्न ललितपुर आएर च्याउ खेती थाल्नुभएकी नारायणी अधिकारीले परिवारको खर्च, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनुको साथै अहिले चापा गाउँकी बासिन्दा हुनुभएको छ।
अहिलेसम्म चाहिँ अरू केही पनि आय स्रोत थिएन मेरो। हिजोको दिनमा पनि दुईवटा छोराछोरी थिए, दुईवटा छोराछोरीलाई दुःख सुख बोर्डिङ पढाइयो। अनि अहिले छोरी बीएससी नर्स भए हजुर, अनि छोरो त्यो पढेरै भन्नु पऱ्यो कि के भयो, अब मेहनतले भन्नु पऱ्यो युके आर्मी भयो, छोरो ब्रिटिस आर्मी छ। अब हामी दुईजना दुःख सुख घर व्यवहार गर्दैछौँ अहिलेसम्मलाई। अहिले त छोरोले अलिअलि भरथेप गर्ने भयो, नत्र भने यसैको भरमा हो हामीले। बुढी आमा हुनुहुन्छ, घर व्यवहार अब भनौँ न घरमा बसेपछि त गृहस्थीमा बसेपछि त हरेक कुरा हुन्छ नि, आइपरेपछि त गर्नु पऱ्यो, पछाडि हटेर भएन। त्यो सबै यसैले गरेको हो, अरू केहीले पनि गरे होइन। जग्गा किनियो, घर बनाइयो, पहिला सुरुमा ऊ त्यो देखिया ठुलो घर के अरे जग्गा किनेर बनाइयो, त्यो बेचियो, अनि अहिले यहाँ बनाएर बसेका छौँ। दुःख सुख जीविका भयङ्कर त नसम्झ्यौँ, टाउको लुगाउने ठाउँ बनाएर बसेका छौँ, एक पेट खाएका छौँ, यही हो। मैले चाहिँ दुईवटाबाट सुरु गरेँ, सम्झ्यौँ त्यो बेलाको परिस्थिति अनुसारको 10,000मा 20,000मै त्यति छाप्रो बन्ने। अहिले त एउटा छाप्रोलाई केही लागेन भने 50,000 लाग्छ। अनि त्यो दुईवटा खेती गर्दाखेरि पनि मलाई लगभग त्यो बेलामा पनि 17,000 जस्तो फाइदा भयो क्या। अनि मामाले देखाउनु भएको बाटोमा मलाई 17,000 पैसा भने त 17 लाख जस्तो भयो नि, सम्झ्यौँ होइन नहुनेलाई। अब म मेला पात दुखा दुनियाँ गरेर खानेलाई त ए हुने नै रहेछ क्यारे भन्दाखेरि अनि अर्को पटक 4वटा अनि 5वटा त्यस्तो गर्दै गर्दै लाँदाखेरि अहिले यो 30वटा छाप्रो हाल्न थालेको, 40वटा छाप्रो हाल्न थालेको चाहिँ मैले मोटामोटी 15 वर्ष जति भयो होला।
हिजोका दिनमा दुई चार पैसाका लागि थुप्रै दुःख सङ्घर्ष गर्दै आउनुभएकी अधिकारी अहिले च्याउ खेतीमा लागेर खुसी र सन्तुष्टि प्राप्त गर्नुभएको छ।
मलाई धेरै फरक छ, किनभने ऊ बेला सम्झ्यौँ हामीले गाउँघरमै बसे पनि सहरमै कल कारखाना काम गरे पनि टन्न खानालाई पनि पुग्छ कि पुग्दैन, महिनामा 24-25 आएर कता के गर्ने होला, साथीभाइ कोही आयो भने कोठा केही नभए बेला पऱ्यो भने के गर्ने होला भन्ने दिन आउँथे। तर मलाई त्यो छैन, चाहे जोसुकै जस्तो अवस्थामा आउन् छ त गरौँला नि भन्ने आँट चाहिँ खेतीबाट एकदमै छ। नआउला कोही दिन बारमा घाटा पर्ला होइन, आउँछ नै भन्ने ग्यारेन्टी छैन, त्यो घाटा परे पनि अर्कोचोटि त आउँछ भन्ने एउटा मनोबल बढ्छ क्या। त्यस कारणले गर्दाखेरि म पहिलाको र अहिलेको धेरै फरक छु, मलाई सुख छ, राम्रै छ। मैले यो खेती काम गर्न सकिनँ भने पनि मैले मान्छे लगाएर पनि मलाई यो खेतीले कुनै पनि गरेन। म दुःख पाएको बेलामा पनि यही खेतीले मलाई यहाँसम्म ल्याए, छोरछोरीले पनि राम्रै बाटो देखे। अब अहिले आएर यो घृणा गर्नु पनि मलाई छैन, यो राम्रै छ मेरो लागि।
पछिल्लो समय कृषि पेसामा महिलाहरूको सक्रियता बढेको छ। पारिवारिक समझदारीमा काम गर्दा परिवार र पेसा व्यवसाय सफल हुने उहाँको भनाइ छ।
यो काम गर्छु भन्दाखेरि गर्नु हुँदैन भन्ने होइन कि दुवैजनाले के गर्दाखेरि चाहिँ खेती सफल गर्ने, कति खेती बढाउने कति खेती घटाउने भन्ने दुईजनाको सरसल्लाह अनुसारको मिल्छ हाम्रो कुरो। अब यो टिप्ने र माटो राख्ने काम चाहिँ हामी आफैले गर्छौँ होइन, किसानहरूले। अरू प्राय काम त मान्छे नै लगाएर गर्ने हो, भ्याइँदैन सकिँदैन। मेरो पनि श्रीमान विदेश जानुभएको थियो, मैले एक्लै लडेर खेती गरेर खाएको हो होइन।
किनभने सुक्खा काट्दाखेरि भने त एक रथको दुई पाङ्रा हो, सुख भए दुवैजनालाई सुख होस् होइन। उहाँ पनि त विदेश जाने त बोटामा फलेर टिप्ने पनि होइन, सुतेर खाने पनि त होइन नि त, दुःखै गर्न जानुभएको हो नि त। त्यस कारणले परदेशीलाई पनि दुःख छ भने आफूले पनि दुःख गरेर खाउन्, आफ्नो श्रीमानको पसिनामा रमाएर भोलि चाहिँ नि झोली तुम्मो बोकेर हिँड्न पर्ने बुढा आउँदाखेरि भयो भने त्यो पनि त राम्रो होइन नि हो र। त्यस कारणले दुवैजनाले दुईतर्फी बसेर चाहिँ नि मिले महत्त्वमा चाहिँ कहाँनिर चाहिँ अलिकति जतन गर्ने भन्ने कुरा लाग्यो भनेदेखि चाहिँ भोलि गएर आज गरे दुःखले 40 कटिसी रमाउने भने जस्तो त्यसमा पनि हुनसक्छ क्या।
च्याउ खेतीमा लाग्न चाहने महिला दिदीबहिनीहरूको लागि कृषक नारायणी अधिकारीको सुझाव यस्तो रहेको छ।
अब यो कम्पोस्ट पाक्यो कि पाकेन, चिसो बढी छ कि ओभानो बढी छ कि, ओभानो रहेछ भने त्यसलाई कसरी चिसो बनाउने भनेर सिक्नु पर्यो, हिलो रहेछ भनेदेखि त्यसलाई कसरी सुकाउने भनेर त्यो पनि बुझ्नु पर्यो, सम्झ्यो माटो अलिक ढिला हालिदिनु पर्यो, हरेक कुराहरू क्या त्यस्तै गर्नु पर्यो। अब बिउ बिग्रेको छ कि राम्रो छ कि त्यो पनि हेर्नै पर्यो। सबै कुरो मिलाएर माटोदेखि लिएर जेसुकै कुरो राम्रो मात्रै प्रयोग गर्नु पर्यो, नराम्रो चाहिँ छोड्नु पर्यो। यसलाई सिँचाइ पनि यो कति चाहिन्छ, यसको बिरुवा कतिको छ, भित्रको क्षमताले चाहिँ पानी कतिको सोच्न सक्छ, त्यो पनि त्यही अनुसारले मात्रै राख्नुपर्ने हुन्छ। बढी भयो भने चाहिँ तल मलमा जान सक्छ, मलमा गयो भनेदेखि चाहिँ फेरि धेरै उत्पादन हुने ठाउँ थोरै हुनसक्छ क्या, त्यस्तो पनि हुन्छ। मैले पनि हिजो लोन काटेरै दुःखमा 5,000 10,000देखि नै सुरुवात गरेँ, हजुरलाई मैले भनिहालेँ। खेती गर्छु म पनि केही गरेर खान सक्छु त, यो धरतीमा किन बोझ हुनु भनेर सम्झिनुहुन्छ भने रोएर हिँड्नु पर्दैन। सङ्घ संस्था दुनियाँ छ, आफूमाथि भर पर्ने कुरा हो। लोन पाइन्छ होइन, लोन लिएर अर्को ठाउँ चलाउने अर्को ठाउँ चलाउने, म बिग्रेर हिँड्छु भनेर मनोरञ्जनमा लाए केही पनि बाटो छैन। गरेर खान्छु भनेदेखि चाहिँ जहाँसुकै पनि छ र हल्लिएर हिँड्नुभन्दा गरेर खानु भनेको भोलि भविष्यको लागि सबैतिरबाट आफ्नो लागि सबभन्दा क्या दुनियाँलाई देखाउनु भन्दा नि आफ्नो लागि चाहिँ असाध्यै बलियो जग बस्छ जस्तो मलाई लाग्छ। हल्लिएर हिँड्नेलाई चाहिँ म धेरै राम्रो कहिले पनि ठान्दिनँ क्या। म पनि दुःखै गरेर आजसम्म खाएँ, भोलि पनि गर्दैछु, अहिलेसम्म हिक्मत हारेकी छैन र अरूलाई पनि गरी खाउन्, बिलामी भएर दुनियाँको कुरा काटेर दुनियाँको चाहिँ को कता फर्किन्छ भनेर नहिँडुन् भन्ने चाहिँ मेरो सोचमा आउँछ।
कृषि पेसामा धैर्यता, आत्मविश्वास र निरन्तरता भएमा उपलब्धि राम्रो हुने च्याउ खेतीमा संलग्न नारायणी अधिकारीको कामप्रतिको लगनशीलताले देखाउँछ।
सबैजना आफ्नो आफ्नो ठाउँमा सानो होस्, काम सानो हुँदैन, यही खेती गर्नुपर्छ भन्ने छैन होइन। एउटा सानो गोलभेडाकै बोट रोपे पनि त्यो दिनको तरकारी टर्छ आफ्नो घरको होइन। सके ठुलो गर्ने, नसके सानो गर्ने, यही गर्नुपर्छ भन्ने छैन। सिलाइ छ, हरेक छ, जुनसुकै भए नि जुनसुकैले पनि एउटा एउटा इलम समातेर गर्नुभयो भनेदेखि चाहिँ त्यो श्रीमान पनि त ढुङ्गा माटोको हुनुहुन्न, उहाँ पनि त गर्दै हुनुहुन्छ नि होइन। अनि त्यही दुवैजनाले चाहिँ भरथेप गरियो भने आफ्नै परिवारमा सहज हुन्छ भन्ने जस्तो मलाई लाग्छ क्या।